नेपाल चलचित्र निर्माता सङ्घको आयोजनामा वीरगञ्जमा नेपाली चलचित्र महोत्सव सुरु भएको छ। 3 दिनसम्म चल्ने यो महोत्सवमा को को कलाकारहरू पुगे त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज बिहान वीरगञ्ज घण्टाघरबाट सुरु भएको र्याली वीरगञ्ज रङ्गशाला पुगेर टुङ्गिएको थियो। र्यालीको अन्त्यसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले महोत्सवको उद्घाटन सुरु गरेकी छन्। महोत्सवमा सहभागी हुनको लागि बलिउड सुपरस्टार गोविन्दा, त्यसैगरी उनकी श्रीमती सुनिता 3 दिन अगाडि नै नेपाल आएका छन्। गोविन्दाले प्रस्तुति पनि दिनेछन्। उनीहरूका साथमा हामीले देख्न सक्छौँ नेपाली कलाकार विराज भट्ट, भुवन केसी, दीपकराज गिरी, दिपाश्री निरौला, साम्राज्ञी आरएल शाह, निता ढुङ्गाना, सरोज खनाल, झरना थापा लगायत कलाकारहरूको सहभागी रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।